क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो। अनि तेस्रो दिनमा चाहिँ उहाँ जीवित भएर उठ्नुभयो। जीवित भएर उठ्नु बित्तिकै चाहिँ उहाँ स्वर्ग जानु भएन। जीवित भएर उठ्नु भए पछाडि प्रभु येशू ख्रीष्ट चाहिँ 40 दिनसम्म यही पृथ्वीमा नै उहाँ रहनुभयो। चेलाहरूसँग भेटघाट गर्नुभयो। उहाँले विभिन्न मान्छेहरूको सामु उहाँ देखा पर्नुभयो अनि विभिन्न अचम्मको कामहरू उहाँले, चिन्हहरू उहाँले 40 दिनसम्म उहाँ पृथ्वीमा रहँदा उहाँले गर्नुभयो। अनि 40 दिन पछाडि चाहिँ उहाँ स्वर्गमा जानुभयो। अनि स्वर्गमा जानुभएको दिन चाहिँ अस्ति कहिले थियो भन्दा अस्तिको 9 तारिक पर्थ्यो, 9 मईको दिन पर्थ्यो। 9 के बार पर्छ भने त्यो दिन बिहिबारको दिन पर्ने रहेछ, 9 तारिक बिहिबारको दिन पर्थ्यो। तर हामीले शनिबारको दिन सङ्गति गर्ने भएको कारणले गर्दाखेरि मैले त्यो दिन त्यो वचन लिएर आउन सकिनँ। अनि हामीले प्रकाशको पुस्तकबाट वचन हेऱ्यौँ। अनि तेस्रो दिनमा जीवित भएर उठ्नु भइसके पछाडि चाहिँ 40 दिनसम्म चाहिँ उहाँ पृथ्वीमा रहनुभयो। अनि अस्तिको 9 तारिक चाहिँ उहाँ स्वर्गमा चढी जानुभयो। अनि उहाँले प्रतिज्ञा गर्नुभएको थियो, पवित्र आत्मा उहाँले पठाउने एउटा प्रतिज्ञा गर्नुभएको छ। हामीले यूहन्नाको पुस्तकमा गएर हामीले हेऱ्यौँ भनेदेखि यूहन्नाको 14 अध्यायमा, 14 अध्यायको 16 पदमा गएर हेऱ्यौँ भने उहाँले के भन्नुहुन्छ भन्दाखेरि 15 पददेखि नै म यहाँ तपाईँहरूको बिचमा पढ्न चाहन्छु। तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। अर्को सल्लाहकार प्रभु येशू ख्रीष्टले आफ्नो शारीरिक रूपमा, भौतिक रूपमा उहाँले आफ्नो सेवकाई अन्त्य गर्दै हुनुहुन्छ। पवित्र आत्माको उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो प्रतिज्ञा चाहिँ जबसम्म प्रभु येशू ख्रीष्ट स्वर्गमा जानु भएन तबसम्म कसैले पनि पाएको थिएन त्यो प्रतिज्ञा। अनि उहाँले यो प्रतिज्ञा गर्नुभएको छ कि यूहन्ना 14:16 पदमा कि म चाहिँ पिता कहाँ जानेछु अनि त्यस पछाडि म चाहिँ अर्को सल्लाहकार तिमीहरूलाई दिनेछु। अनि जब उहाँ आउनुहुन्छ उहाँ चाहिँ तिमीहरूसँग सदा सर्वदै रहनुहुन्छ, उहाँ सत्यको आत्मा हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। अनि आज चाहिँ जुन पवित्र आत्मा तपाईँ हामीमा हुनुहुन्छ, उहाँ पवित्र आत्मा चाहिँ मण्डलीमा आउनुभएको दिन अर्थात् पेन्तिकोसको दिनको बारेमा आज म तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु। अनि आज हामी पेन्तिकोसको दिनमा हामी हेर्नेछौँ, पेन्तिकोसको बारेमा नै आज तपाईँ हामी हेर्नेछौँ, अथवा पवित्र आत्मा यो मण्डलीमा, हाम्रो मण्डलीमा आउनुभएको दिन प्रेरित 2 अध्यायबाट आज हामी विशेष गरेर वचन हामी हेर्नेछौँ। प्रेरित 2 अध्यायबाट आज हामी वचन हेर्नेछौँ। अनि म यहाँ तपाईँहरूको बिचमा यहाँ वचनलाई म यहाँ सेयर गर्नेछु यहाँ अगाडि। अनि मलाई एकछिन समय दिनुहोला। मलाई आशा छ तपाईँहरूले देख्दै हुनुहुन्छ होला, देख्दै हुनुहुन्छ भने देख्दैछौँ भनेर भनिदिनु होला है त।
देखिरहेछौँ।
हुन्छ, प्रभुलाई महिमा भएको होस्। आज हामी पेन्टिकोसको दिनमा घटेको दुईवटा महत्त्वपूर्ण घटनाहरूको बारेमा आज हामी हेर्ने। पेन्टिकोस त हामी भनेर भन्छौँ, तर पेन्टिकोसको दिनमा के भएको थियो, पेन्टिकोसको अर्थ चाहिँ के हो, तपाईँ हामी थोरै भए तापनि तपाईँ हामीले जान्नु अति नै आवश्यक छ। अब पेन्टिकोसको दिनमा पवित्र आत्मा तपाईँ हामीलाई थाहा छ मण्डलीमा आउनुभएको दिन हो। तपाईँ हामीले अरू समयमा पनि वचन हेरिरहेका छौँ, तर आज हामीले चाहिँ यो पेन्टिकोसको दिनमा घटेको दुईवटा महत्त्वपूर्ण घटनाहरूको बारेमा आज तपाईँ हामी हेर्न गइरहेका छौँ। अब आज पेन्टिकोसको दिनमा के भएको थियो, कस्तो घटना घटेको थियो, जुन घटनाको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले स्वर्गबाट सम्पूर्ण मानव जातिको निम्ति लिएर आउनुभएको उद्धार, मुक्ति र अनन्तको त्यो सुसमाचार यरूशलेमदेखि लिएर यहुदा हुँदै सामरिया हुँदै पृथ्वीको पल्लो छेउसम्म पुग्यो। अर्थात् तपाईँ हाम्रो बिचसम्म पनि त्यो सुसमाचार आइपुग्यो, जुन घटना चाहिँ पेन्टिकोसको दिनमा यरूशलेममा घटेको थियो। आखिर पेन्टिकोसको दिनमा त्यस्तो के घटना घटेको थियो त? यसको बारेमा आज तपाईँ हामी वचनबाट हेर्न गइरहेका छौँ। पेन्टिकोसको दिनमा तपाईँ हामीले नयाँ करारमा मात्र हेऱ्यो भनेदेखि पवित्र आत्मा चाहिँ मण्डलीमा आउनुभएको दिन भनेर हामी भन्दछौँ। तर पेन्टिकोसको दिन हामीले नयाँ करारमा मात्र होइन, तर त्योभन्दा अगाडि नै पुरानो करारमा हामीले हेर्दछौँ भनेदेखि त्यो घटना घटेको कुरा हामी देख्दछौँ। तर त्यो घटनामा जानुभन्दा अगाडि पेन्टिकोसको अर्थ के हो, यसबारेमा थोरै म तपाईँहरूको बिचमा राख्न चाहन्छु। पेन्टिकोस अथवा पेन्टिकोसको अर्थ के हो भन्ने कुरा चाहिँ तपाईँ हामीले परमेश्वरको वचन लेवी 23 अध्यायको हामीले 15 देखि 16 पदमा यसरी लेखेको हामी पाउँदछौँ कि सबातको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोलाइने बिटा बलिको बिटा ल्याएको दिनदेखि 7 हप्ता तिमीहरूले गन्नु, अर्थात् सातौँ सबातको भोलिपल्टसम्म 50 दिन गर्नु। त्यही दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्नको बलि चढाउनु। यहाँ के भन्दै हुनुहुन्छ प्रभुले? यहाँ इजरायलीहरूलाई लेवी 23 अध्यायको 15 देखि 16 पदमा यो कुरा दिँदै हुनुहुन्छ, जुन कुरा चाहिँ आज नयाँ करारमा पनि घटेको छ। पेन्टिकोसको दिन, जुन 50औं दिनलाई चाहिँ आज हामीले पेन्टिकोसको दिन भनेर भन्दछौँ। अब पेन्टिकोसको दिनमा के भएको थियो पुरानो करार र नयाँ करारमा म छोटकरीमा तपाईँहरूको बिचमा राख्नेछु। पहिलो घटना पुरानो करारमा हामीले हेऱ्यौँ भने परमेश्वरले इजरायलीहरूलाई व्यवस्था दिनुभएको प्रस्थान 19 अध्यायमा हामी पाउँदछौँ। अनि परमेश्वरले पवित्र आत्मा मण्डलीमा पठाउनु भएको नयाँ करारमा हामी यो पाउँदछौँ। पुरानो करारमा हामीले हेर्दछौँ भने परमेश्वरले इजरायलीहरूलाई व्यवस्था दिनुभयो, तर नयाँ करारमा चाहिँ परमेश्वरले के गर्नुभयो? पवित्र आत्मा पेन्टिकोसको दिनमा मण्डलीलाई दिनुभयो। त्यो मण्डलीमा पवित्र आत्मा सदा सर्वदाको निम्ति बस्नको निम्ति आउनुभयो। उहाँ केही समयको निम्ति बसेर जानको निम्ति होइन, तर सधैँको निम्ति उहाँ चाहिँ मण्डलीमा रहनको निम्ति पवित्र आत्मा आउनुभएको घटना तपाईँ हामी पाउँदछौँ। अनि अब पुरानो करारमा चाहिँ के भएको थियो त पेन्टिकोसको दिनमा, त्यो कुरा तपाईँ हामी हेर्न गइरहेका छौँ। अब पुरानो करारमा हामीले हेऱ्यौँ भनेदेखि प्रस्थान 19 अध्यायको 18 देखि 19 पदमा हामीले गएर हेऱ्यौँ भने परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनुभएको कारणले सिनै पर्वत बिल्कुलै धुवै धुवाले भरियो। पर्वतबाट धुवाँ भट्टीबाट झैँ निस्कियो र सारा पर्वत जोडसित काम्न लाग्यो र तुरहीको आवाज अझ चर्को गरी बज्न लाग्यो। तब मोसा बोल्न लागे र परमेश्वरले मेघ गर्जनमा तिनलाई जवाफ दिनुभयो। यहाँ पहिलो कुरा के भएको छ भन्दाखेरि यो पेन्टिकोसको दिनमा प्रस्थान 19 को 18 देखि 19 पदमा परमेश्वर चाहिँ आगोमा ओर्लेर सिनै पर्वतमा आउनुभएको छ अनि सिनै पर्वत चाहिँ धुवै धुवाले भरिएको छ। यो घटनामा तपाईँ हामीले हेर्दछौँ भने जब परमेश्वरले सिनै पर्वतमा पेन्टिकोसको दिनमा व्यवस्था दिनुभएको थियो, त्यो दिनमा के घटना घटेको थियो, त्यो घटना चाहिँ तपाईँ हामीले परमेश्वरले व्यवस्था दिनुभयो, व्यवस्था पालन गर्न नसक्दाखेरि चाहिँ इजरायलीहरूको मृत्यु भएको थियो। इजरायलीहरूको चाहिँ एकै दिनमा 3000 जना मृत्यु भएको थियो पेन्टिकोसको दिनमा। पुरानो करारमा तपाईँ हामीले हेऱ्यौँ भनेदेखि पेन्टिकोसको दिनमा चाहिँ इजरायलीहरू 3000 जना एकै पटकमा मरेका थिए। यो एकदम नयाँ करार र पुरानो करारमा हामी पाउँदछौँ। नयाँ करारमा पनि हामी हेर्नेछौँ, तर पुरानो करारमा हामीले हेर्दैछौँ कि पेन्टिकोसको दिनमा चाहिँ कुन घटना घटेको थियो। सबैभन्दा पहिलो कुरा परमेश्वरले व्यवस्था दिनुभयो सिनै पर्वतमा। व्यवस्था दिइसक्नु भए पछाडि इजरायलीहरूले त्यो व्यवस्था पालन गर्न नसकेको कारणले गर्दाखेरि पेन्टिकोसको दिनमा नै 3000 जना इजरायलीहरूको मृत्यु भएको छ। यहाँ के भनेको छ त भन्दाखेरि प्रस्थान 32 को 28 पदमा, तब लेवीका सन्तानहरूमध्ये मोशाले भनेअनुसार गरे, त्यस दिन मानिसहरूमध्ये 3000 जति पुरुष मारिए भनेर यहाँ लेखिएको छ। भनेदेखि अर्को कुरा चाहिँ के भयो त पेन्टिकोसको दिनमा पुरानो करारमा भन्दाखेरि जब परमेश्वरले व्यवस्था दिनुभयो तब उनीहरू चाहिँ मूर्ति पूजक बने। हेर्नुहोस् कति फरक छ भन्ने कुरा। तपाईँ हामीले व्यवस्था र पवित्र आत्मा जब परमेश्वरले हामीलाई दिनुभयो, पुरानो करारमा परमेश्वरले व्यवस्था दिनुभयो, त्यो व्यवस्था दिँदाखेरि इजरायलीहरूले मान्न नसक्दाखेरि कति उनीहरूको जीवनमा कष्टहरू आएको थियो, उनीहरूको जीवनमा मृत्यु आएको थियो, उनीहरूको जीवन चाहिँ परमेश्वरदेखि कति टाढा गएको थियो भन्ने कुरा तपाईँ हामी यहाँ देख्न सक्छौँ। यहाँ प्रस्थान 32 अध्यायको 7 र 8 पदमा यसरी लेखिएको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिश्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्। तिनीहरूलाई जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन्। तिनीहरूले आफ्ना निम्ति बाछाको आकारमा एउटा ढालेको मूर्ति बनाएर त्यसैलाई पुजेका छन् र त्यसैको निम्ति बलि चढाएर भनेका छन्, हे इजरायली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवता यिनै हुन्। हेर्नुहोस् यहाँ किन र कसरी इजरायलीहरूलाई किन मूर्ति पूजक भयो त? इजरायलीहरूलाई परमेश्वरले मिश्र देशबाट निकालेर ल्याउनु भयो। विभिन्न आश्चर्य काम, शक्तिशाली काम परमेश्वरले मिश्र देशमा गर्नुभयो अनि त्यो दासत्वको देशबाट प्रभुले निकालेर ल्याउनु भयो। तर इजरायलीहरूले जब यो ठाउँमा उजाड स्थानमा आइपुगे अनि यो ठाउँमा आइसके पछाडि चाहिँ के गरे त, जुन परमेश्वरले इजरायलीहरूलाई निकालेर ल्याउनु भएको थियो त्यो परमेश्वरले त्यागेर चाहिँ उनीहरूले एउटा सुनको मूर्ति बनायो। अनि सुनको मूर्ति बनाइसके पछाडि उनीहरूले चाहिँ के गरे त भन्दाखेरि त्यो मूर्तिलाई पूजा गरेर चाहिँ उनीहरूले भने कि हे इजरायलीहरू हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने देवता यिनै हुन्। हेर्नुहोस्, परमेश्वरलाई त्यागेर उनीहरू मूर्ति पूजा बनेका छ, मूर्तिको पूजा गरेको छ पेन्टिकोसको दिनमा पुरानो करारमा हामीले हेर्दछौँ भनेदेखि। अब किन चाहिँ अब इजरायलीहरू मूर्ति पूजक बने भन्ने कुरा तपाईँ हामीलाई लाग्न सक्छ। त्यहाँ हामीले हेऱ्यो भनेदेखि प्रस्थान 32:1 पदमा हामीले हेऱ्यो भनेदेखि जब मानिसहरूले मोसालाई पर्वतबाट ओर्लन बियालो गरेका देखे तब तिनीहरू हारुन कहाँ भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रो निम्ति अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। अब के भयो त यहाँ घटना भन्छ भने मोसा चाहिँ परमेश्वरसँग सिनै पर्वतमा छ अनि ऊ चाहिँ सिनै पर्वतमा परमेश्वरसँग बसेको 40 दिन भइसकेको छ अनि 40 रात भइसकेको छ। अनि मोसा चाहिँ मर्यो भन्ने उनीहरूलाई लागेको छ। तर मोसा चाहिँ व्यवस्था लिनको निम्ति उहाँ जानुभएको थियो। परमेश्वरले व्यवस्था दिनुभएको थियो, तर परमेश्वरले जुन व्यवस्था मोसालाई दिँदै हुनुहुन्थ्यो त्यो व्यवस्थाको उल्लङ्घन चाहिँ उनीहरूले मोसा सिनै पर्वतबाट ओर्लनभन्दा अगाडि नै तल उल्लङ्घन गरिसकेको छ। परमेश्वरको व्यवस्थालाई चाहिँ उनीहरूले के गरेको छ, उल्लङ्घन गरेको कुरा तपाईँ हामीले पेन्तिकोसको दिनमा पुरानो करारमा हामी पाउँदछौँ। जब पेन्तिकोसको दिनमा उनीहरूले परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गरे, उनीहरू मूर्ति पूजक बने अनि उनीहरूले परमेश्वरलाई त्यागे भनेदेखि तपाईँ हामीले हेर्दछौँ भनेदेखि यहाँ परमेश्वरको न्याय पुरानो करारमा पेन्तिकोसको दिनमा नै आएको छ। प्रस्थान 32 अध्यायको 9 र 10 पदमा हामीले पढ्यो भने यहाँ यसरी लेखिएको छ, परमप्रभुले मोसालाई भन्नुभयो, मैले मानिसहरूलाई देखेँ, यिनीहरू त हठी मानिसहरू रहेछन्, अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्, म तिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। प्रभुले के भन्दै हुनुहुन्छ त मोसालाई भन्दाखेरि, मैले यो मानिसहरूलाई हेरेँ, मैले देखेँ, यिनीहरू त हठी मान्छेहरू रहेछ, अब मलाई नरोक, मेरो क्रोध चाहिँ यी मानिसहरूमाथि दन्कियोस्, म यिनीहरूलाई भस्म पार्नेछु भनेर परमेश्वरको क्रोध चाहिँ इजरायलीहरूमाथि दन्केको छ। अनि इजरायलीहरू एकै दिनमा 3000 मरेको छ। उनीहरू मूर्ति पूजक बनेको छ पेन्तिकोसको दिनमा। दुःखको कुरा चाहिँ। अनि यो कुरा तपाईँ हामीले पुरानो करारमा हामी पाउँदछौँ। पेन्तिकोसको दिनमा सिनै पर्वतमा इजरायलीहरूको आत्मिक जन्म भएको थियो, तर उनीहरूले त्यो आत्मिक जन्म उनीहरू भएको थियो, तर उनीहरूले के गरे त, जसले त्यो आत्मिक जन्म दिँदै हुनुहुन्थ्यो उनीहरूले तिनै आत्मिक जन्म दिनुहुने परमेश्वरलाई त्यागी पठाएको, उहाँको वचन विरुद्ध उनीहरू गएको कुरा हामी पुरानो करारमा नै आत्मिक जन्म भए तापनि उनीहरूले त्यो आत्मिक जन्म पाएको अनुभव उनीहरूले गर्न नपाइकन नै उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरे, मूर्ति पूजक बने अनि परमेश्वरको क्रोध त्यही दिनमा नै उनीहरूको बिचमा आएको छ। बहुत डरलाग्दो कुरा छ। तपाईँ हामीले पुरानो करारमा हामीले हेऱ्यौँ भनेदेखि अनि नयाँ करारमा पनि तपाईँ हामीले परमेश्वरको वचन उल्लङ्घन गर्दाखेरि परमेश्वरले तपाईँ हामीलाई अहिले नै त तपाईँ हाम्रो जीवनमा क्रोधहरू न, हामी यो संसारबाट बिदा भएर जान्छौँ। यदि तपाईँ हामीले संसारमा हुँदा नै उहाँलाई चाहिँ त्यागेका छौँ, उहाँलाई विश्वास गरेर पनि उहाँको वचनमा हामी हिँडेका छैनौँ, विश्वास गरेर पनि संसारको जीवनै हामी जिउँदछौँ भनेदेखि तपाईँ हाम्रो पनि आत्मिक मृत्यु हुँदछ। तपाईँ हाम्रो आत्मिक जन्म त भएको छ, तर तपाईँ हाम्रो आत्मिक मृत्यु पनि हुँदछ। यदि तपाईँ हामीले परमेश्वरको वचनलाई चाहिँ सही तरिकाले पालन गर्दैनौँ, हिँड्दैनौँ उहाँको वचन अनुसार भनेदेखि तपाईँ हाम्रो पनि मृत्यु हुन्छ। जसरी यहाँ इजरायलीहरूको आत्मिक मृत्यु भएको, आत्मिक जन्म भयो पेन्तिकोसको दिनमा, तर उनी मृत्यु पनि त्यही दिन भएको छ। यसै कारणले गर्दा तपाईँ हामीले परमेश्वरको वचनलाई होसियारपूर्वक पालन गर्नुपर्दछ। अनि अब नयाँ करारमा आज हामी हेर्न गइरहेका छौँ। प्रेरित 1:8 पदमा मैले अघि तपाईँहरूको बिचमा पढेको थिएँ, मैले यहाँ पनि तपाईँहरूको बिचमा राखेको छु। नयाँ करारमा चाहिँ पेन्तिकोसको दिनमा के भयो त भन्दाखेरि पवित्र आत्मा चाहिँ मण्डलीमा आउनुभयो। प्रेरित 1:8 यसरी लेखेको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भए पछाडि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। यहाँ साक्षी हुनेछौ। पवित्र आत्मा मण्डलीमा आउनुहुनेछ मात्र होइन, जब उहाँ आउनुहुनेछ, उहाँ आउनु भए पछाडि चाहिँ तिमीहरूले के गर्नेछौ? शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा मात्र होइन, यहूदियामा मात्र होइन, सामरियामा मात्र होइन, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर प्रभु येशू ख्रीष्टले प्रेरित 1:8 पदमा उहाँले भन्नुभएको छ। आज प्रेरित 1:8 पदलाई यो वचनलाई तपाईँ हामीले हेर्दै गर्दाखेरि हामीले जब प्रभु येशू ख्रीष्टसँग भएका चेलाहरूको जीवनलाई तपाईँ हामीले निहाल्दछौँ भनेदेखि जबसम्म प्रेरितहरूले, प्रभु येशू ख्रीष्टको चेलाहरूले यो प्रतिज्ञा पाएनन्, यो प्रतिज्ञा नपाइकन उनीहरू पनि तपाईँ हामी जस्तो, उनीहरूले परमेश्वरको वचन पुरै पढेको हो, जानेको, बुझेको, प्रभु येशू ख्रीष्टसँग 3.5 वर्ष सँगै सेवामा हिँडेको, प्रभु येशू ख्रीष्टबाट उनीहरूले स्वयं सिकेको, तर उनीहरूको जीवन चाहिँ एउटा डरमा थियो, त्रासमा थियो भन्ने कुरा तपाईँ हामी पाउँदछौँ। किनभने पत्रुसले प्रभु येशू ख्रीष्टलाई के भनेको छ भन्दाखेरि सबै चेलाहरूले तपाईँलाई त्यागे तापनि हे प्रभु म तपाईँलाई त्याग्ने छैन भनेर प्रभु येशू ख्रीष्टलाई भनेको थियो। तर जब प्रभु येशू ख्रीष्टलाई पक्ड्यो, जब येशू ख्रीष्टको पक्राउ भइसके पछाडि पत्रुस उहाँको पछाडि पछाडि गएको छ, तर जब पत्रुसलाई त्यहाँका मानिसहरूले प्रश्न गर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई उसले चिन्दिन भनेर 3 पटक इन्कार गरेको छ, किनभने उसमा डर छ। तर जब पवित्र आत्मा मण्डलीमा आउनु भए पछाडि अथवा पवित्र आत्मा प्रेरितहरूले पाइसके पछाडि चाहिँ हामीले हेर्दछौँ भने उनीहरूले एउटा शक्ति पाएको छ। प्रभुले त्यही प्रतिज्ञा गर्नुभएको छ प्रेरित 1:8 पदमा। आज तपाईँ हामीलाई उहाँले शक्ति दिनुहुन्छ। तपाईँ हामीसँग पवित्र आत्मा हुनुहुन्छ अनि उहाँले चाहिँ तपाईँ हामीलाई शक्ति दिनुहुन्छ। हरेक किसिमको कष्टहरूसँग लड्नको निम्ति उहाँले तपाईँ हामीलाई शक्ति दिनुहुन्छ। हरेक किसिमको कुराहरूको समाधान गर्नको निम्ति तपाईँ हामीलाई उहाँले बुद्धि दिनुहुन्छ। किनकि पवित्र आत्मा चाहिँ हामीले पवित्र आत्मा भन्छौँ, तर पवित्र आत्मालाई हामी शान्तिको आत्मा पनि हामी भन्दछौँ अनि सत्यको आत्मा भनेर पनि बाइबलमा भनिएको छ। तपाईँ हामीलाई शान्ति दिनुहुने, हामीले सत्यतामा डोराउनु हुने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, पवित्र आत्मा उहाँ हुनुहुन्छ। यहाँ यसरी लेखिएको छ, जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठूलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग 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 भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। अब प्रेरित 2:1 हामीले 4 पदमा हामीले हेर्दछौँ भनेदेखि यहाँ अहिले हामीले पढेको खण्डमा जुन पदमा हामीले हेर्दछौँ भनेदेखि 4 पदमा चाहिँ हामीले गएर हेऱ्यौँ भनेदेखि सबैजना पवित्र आत्माले भरिए अनि पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम चाहिँ उनीहरूले नयाँ भाषा अन्य भाषाहरूमा बोले भन्ने कुरा यहाँ हामी पाउँदछौँ। तर यो कुरामा जानुभन्दा अगाडि चाहिँ पेन्टिकोसको दिनमा जुन घटना घटेको थियो त्यो घटनामा चाहिँ हामीले हेर्दछौँ भनेदेखि 120 जना मात्र हामी यहाँ पाउँदछौँ। प्रभु यो पवित्र आत्मा पाउने अन्य भाषाहरूमा बोल्ने त्यो समयमा हामी 120 जना मात्र हामी यहाँ पाउँदछौँ। अनि यो चाहिँ अब तपाईँ हामीले यसको लागि विभिन्न कुराहरू विभिन्न शिक्षाहरू तपाईँ हामी पाउँछौँ, तर आज म त्यो कुराहरूमा म तपाईँहरूलाई लान चाहन्न, किनभने यो चाहिँ आज तपाईँ हामीले मेन कुरा हेर्न खोजेको चाहिँ पवित्र पेन्टिकोसको दिनमा के भएको थियो भन्ने कुरा मात्रै हो। अनि आज चाहिँ पेन्टिकोसको दिनमा चाहिँ प्रभु येशू ख्रीष्टले प्रेरित 1:8 पदमा गर्नुभएको प्रतिज्ञा चाहिँ पुरा भएको दिन। अनि जब चेलाहरू चाहिँ यहाँ के भएको थियो त भन्दाखेरि पेन्टिकोसको दिनमा जब चेलाहरू चाहिँ एक ठाउँमा भएर चाहिँ उनीहरूले के गरिरहेका थिए, प्रार्थना गरिरहेका थिए। अनि उनीहरूले प्रार्थना गरिरहेको बेलामा चाहिँ स्वर्गबाट चाहिँ एउटा बतासको, ठुलो बतासको झोका जस्तै आयो, एउटा आवाज आयो बतासको झोका जस्तै, र तिनीहरू बसेको पुरै घर, त्यो पुरै कोठा चाहिँ उनीहरूको के भरियो, भरियो त्यो। अनि त्यो चाहिँ एउटा आगोको जिब्राहरू जस्ता थिए, त्यो प्रत्येकले देखेको छ, त्यो चाहिँ आगोको जिब्रो जस्तो देखा पर्यो र त्यो चाहिँ भाग भाग गरेर जुन 120 जना त्यहाँ थिए उनीहरू प्रत्येकमाथि बस्यो। अनि प्रत्येकमाथि बसिसके पछाडि उनीहरू चाहिँ पवित्र आत्माले पूर्ण रूपमा भरिए। अनि भरिसके पछाडि उनीहरूको पहिलो चिन्ह चाहिँ के भयो त त्यहाँ भन्दाखेरि पवित्र आत्माले भरिसके पछाडि उनीहरूलाई चाहिँ पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम चाहिँ उनीहरूले के गरे त त्यहाँ अन्य भाषाहरूमा बोले भनेर त्यो पवित्र आत्माले भरिने एउटा चिन्ह यहाँ दिनुभएको छ। तर पवित्र आत्माले भरिने चाहिँ अन्य भाषा बोल्नु मात्र होइन, तपाईँ हाम्रो जीवन परिवर्तन पनि भएको हुनुपर्छ। अन्य भाषा त बोल्छौँ तर हाम्रो जीवन परिवर्तन भएको छैन भनेदेखि तपाईँ हामीले अन्य भाषा बोलेर पनि कुनै फाइदा हुँदैन, किनभने परमेश्वरको वचनले नै भन्दछ कि अन्य भाषा यदि कसैले बोल्छ तर आफ्नो जीवन चाहिँ सुधार उसको भएको छैन भनेदेखि त्यसको भाषा बोलेर कुनै फाइदा छैन। अनि बाइबलमा यसको बारेमा विभिन्न कुराहरू तपाईँ हामी पाउँदछौँ। आज तपाईँ हामीले यो कुरालाई बुझ्नुपर्छ कि यो अन्य भाषा, मैले अन्य भाषा बोल्नुभन्दा अगाडि मेरो जीवन चाहिँ कस्तो छ भन्ने कुरा तपाईँ हामीले जान्नु पर्दछ, हेर्नुपर्छ आफैले पनि। अनि यो अन्य भाषाले चाहिँ, किनभने यो घटना चाहिँ तपाईँ हामीले यिनै प्रेरितको पुस्तकमा नै तपाईँ हामी पाउँदछौँ। जब साँचो अन्य के भन्छ पवित्र आत्माले भरिसके पछाडि जब अन्य भाषा चाहिँ साँच्चै नै परमेश्वरबाट दिएको जुन अन्य भाषा छ, त्यो अन्य भाषा बोलिसके पछाडि प्रेरितहरूको जीवन परिवर्तन भएको छ। उनीहरू डराउने मान्छे, बोल्न लजाउने मान्छे, डराउने मान्छे, मान्छेहरूको सामु नबोल्ने मान्छेहरू चाहिँ उनीहरूमा एउटा शक्ति आएको छ। किनभने त्यो शक्ति चाहिँ परमेश्वरले दिनुभएको छ। यहाँ पवित्र आत्मा आउनु भए पछाडि तिमीहरूले चाहिँ के पाउनेछ, शक्ति पाउनेछ भन्नुभएको कुरा चाहिँ यहाँ चेलाहरूको जीवनमा पुरा भएको छ। अनि तपाईँ हाम्रो जीवनमा पनि त्यो कुरा चाहिँ पुरा भएको हुनुपर्छ। तपाईँ हामीले चाहिँ पवित्र आत्मा पाएका छौँ भनेर त भन्छौँ, अन्य भाषामा बोल्छौँ भनेर त भन्छौँ, तर तपाईँ हाम्रो जीवन चाहिँ परिवर्तन भएको छैन, जस्ताको तस्तै छ भनेदेखि हामी कहिले पनि साँच्चै नै पवित्र आत्मा अन्य भाषा पाएर नै तपाईँ हामीले हाम्रो जीवनलाई सुधार गरेका छैनौँ भन्ने कुरा तपाईँ हामीले थाहा पाउनुपर्छ। तपाईँ हामीले अन्य भाषा पाइसके पछाडि चाहिँ तपाईँ हाम्रो जीवन सुधार हुनुपर्दछ। अनि अन्य भाषा बोल्नु नै पवित्र आत्मा पाउनु होइन, तर तपाईँ हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि नै, प्रभु येशू ख्रीष्टलाई मैले अघि नै सुरुमा भने कि उहाँलाई ग्रहण गर्दा नै उहाँको आत्मा तपाईँ हामीमा आएर बस्नुहुन्छ, पवित्र आत्मा। तर त्यसलाई काम गर्न दिने हो कि नदिने हो त्यो चाहिँ तपाईँ हाम्रो जीवनमा छ। यो एउटा चिन्हको रूपमा यहाँ चेलाहरूको बिचमा आएको छ। प्रेरित 2 अध्यायको हामीले 4 पदमा हेऱ्यौँ भनेदेखि चाहिँ एउटा पवित्र आत्माको वरदान उनीहरूमा खनाएको छ। त्यो वरदान आइसके पछाडि चेलाहरूको जीवन परिवर्तन भएको छ। अनि त्यो वरदान तपाईँ हामीमा भइसके पछाडि चाहिँ तपाईँ हामी पनि नयाँ हुनुपर्छ। तपाईँ हाम्रो जीवन अवश्य पनि परिवर्तन भएको हुनुपर्दछ। अब शक्ति के पायो त भन्दाखेरि तपाईँ हामीले हेर्दछौँ प्रेरित 2:41 पदमा गएर हेऱ्यो भनेदेखि चाहिँ यहाँ के भएको छ, एकै पटकमा चाहिँ 3000 मान्छेहरूले चाहिँ बत्तिसमा लिएको छ। यहाँ 41 पदमा यसरी लेखेको छ, तब जसले उनको कुरा ग्रहण गरे र तिनीहरूले बत्तिसमा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू चाहिँ तिनीहरूको सङ्ख्यामा थपिए भनेर लेखिएको छ। प्रेरित 2:41 पदमा चाहिँ यो लेखिएको छ। पुरानो करारमा 3000 जनाको मृत्यु भएको छ भने नयाँ करारमा चाहिँ 3000 जनाले नयाँ जीवन पाएको छ। मानिसहरूले चाहिँ आत्मिक शक्ति पाएको कुरा प्रेरित 1:8 पदमा तपाईँ हामीले पाउँदछौँ कि प्रेरित 1:8 पदमा उहाँले के भन्नुभएको छ, तिमीहरूले चाहिँ के पाउनेछौ, पवित्र आत्मा जब तिमीहरूमा आउनुहुनेछ तिमीहरूले चाहिँ शक्ति पाउनेछौ। तब तिमीहरू चाहिँ यरूशलेममा मात्र होइन, सामरियामा मात्र होइन, यहूदियामा मात्र होइन, पृथ्वीको पल्लो छेउसम्म तिमीहरू साक्षी हुनेछ भनेर प्रभुले के भन्नुभएको छ, यहाँ भन्नुभएको छ। अनि त्यो चाहिँ पुरा भएको छ। प्रभु येशू ख्रीष्टले आफ्नो सेवाकाई को दौरानमा तपाईँ हामीले हेर्दछौँ भने उहाँको सेवाकाई यरूशलेम अनि गालिलको वरिपरि, तिनै वरिपरि भएको थियो। तर जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आइसक्ने भए पछाडि चाहिँ उहाँले जुन वचन आफ्नो चेलाहरूमाथि रोप्नु भएको थियो, त्यो वचनको काम चाहिँ, त्यो वचन चाहिँ, त्यो वचनले चाहिँ, त्यो बिउले चाहिँ फल फलाउन सुरु गरेको हामी पाउँदछौँ। चेलाहरू चाहिँ मा शक्ति आयो। शक्ति आइसके पछाडि चाहिँ उनीहरू यहूदियामा मात्र होइन, सामरिया मात्र होइन, यरूशलेममा मात्र होइन, तर पृथ्वीको अन्तिम छेउसम्म। आज तपाईँ हामीसँग पनि यरूशलेममा त्यो पेन्तिकोसको दिनमा घटेको घटनाको कारणले गर्दाखेरि आज तपाईँ हामीले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न पाएका छौँ, पवित्र आत्मा पाएका छौँ। आज तपाईँ हामी पवित्र आत्माको पहिलो कोरिन्थी 3:16 पदमा हामीले हेर्दछौँ भने आज तपाईँ हामी स्वयं पवित्र आत्माको मन्दिर भएका छौँ। परमेश्वरले पवित्र आत्माको मन्दिर तपाईँ हामीलाई बनाउनु भएको छ, किनभने पवित्र आत्मा चाहिँ तपाईँ हाम्रो जीवनमा हुनुहुन्छ। उहाँ आज तपाईँ हामीसँग हुनुहुन्छ, हाम्रो साथमा उहाँ हुनुहुन्छ। अनि यो पेन्तिकोसको दिनमा नै पवित्र आत्मा चाहिँ यो संसारमा आउनुभएको थियो। अनि त्यो घटना चाहिँ यो पेन्तिकोसको दिनमा, आजको दिनमा घटेको कुरा तपाईँ हामीले परमेश्वरको वचनमा हामी पाउँदछौँ। अब प्रेरित 2 अध्यायको 14 देखि 41 पदमा हामीले हेऱ्यौँ भनेदेखि एउटा बोल्न नसक्ने एउटा व्यक्ति चाहिँ सारा मानिसहरूको सामु उभिएर चाहिँ ऊ बोल्न सक्ने भएको छ, जो चाहिँ पत्रुस, जसले चाहिँ उनले भिडलाई उपदेश दिएको कुरा हामी यहाँ पाउँदछौँ। अनि यो भिडहरूको माझमा बोलेर बोल्ने शक्ति चाहिँ पवित्र आत्मा पाइसके पछाडि मात्र प्रेरित पत्रुसले पाएको कुरा हामी पाउँदछौँ। अगाडि चाहिँ हामीले हेर्दछौँ भने प्रभु येशू ख्रीष्टलाई पत्रुसले 3 पटक इन्कार गरेको छ, तर जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा पाइसके पछाडि पत्रुसले चाहिँ भिडहरूको सामु बोल्नको निम्ति ऊ डराएको छैन। उसलाई परमेश्वरले उसमाथि, उसभित्र भएर पवित्र आत्माले चाहिँ साहस दिनुभयो अनि बोल्नुभएको घटना हामी पाउँदछौँ। यति मात्र होइन, तपाईँ हामीले हेर्दछौँ भने जब प्रेरित 2 अध्यायमा जुन घटना घट्यो, त्यो घटना घटिसके पछाडि चाहिँ हामीले हेर्दछौँ भनेदेखि विभिन्न कुराहरू, मण्डलीको सुरुवात भएको कुराहरू हामी पाउँदछौँ। यहाँ प्रेरित 3 अध्यायको 1 देखि 10 पदमा विभिन्न रोगीहरू निको भएको कुरा तपाईँ हामी यहाँ देख्दछौँ।
जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आइसक्नु भए पछाडि चाहिँ चेलाहरू आफैले पनि त्यहाँ बिमारीहरू निको पारेको कुरा तपाईँ हामी पाउँदछौँ। यहाँ हामीले हेर्दछौँ भने विश्वासीहरूको सङ्गति, विश्वासीहरूले आफ्नो सङ्गति मण्डलीको सुरुवात भएको कुरा हामी पाउँदछौँ। प्रेरित 2 अध्यायको 42 देखि हामीले 47 पदमा हामीले हेऱ्यौँ भनेदेखि प्रेरित 2 अध्यायको यहाँ 42 देखि लिएर 47 पदमा हामीले हेऱ्यौँ भनेदेखि यहाँ विश्वासीहरूले आफ्नो सङ्गति सुरु गरेको छ, होइन, एक्लेसियाको जन्म भएको छ। अनि तीन अध्यायमा, प्रेरित 3 अध्यायमा गएर हामीले हेऱ्यौँ भनेदेखि एउटा लङ्गडो मान्छे निको भएको छ। अनि लगातार त्यो अध्यायदेखि अगाडि हेर्दै तपाईँ हामी जाँदछौँ भनेदेखि पत्रुस अनि उहाँको चेलाहरू, प्रभुको चेलाहरू, पत्रुसदेखि लगाएर उहाँको चेलाहरू कोही पनि डराएको छैन बोल्नको निम्ति। उनीहरू एक अर्कामा बसेर प्रार्थना गर्नको निम्ति, सङ्गति गर्नको निम्ति उनीहरू चुकेको छैन। उनीहरूले आफ्नो सम्पूर्ण जीवन चाहिँ परमेश्वरमा समर्पण गरेको छ उनीहरूले। तर त्योभन्दा अगाडि, यो पवित्र आत्मा पाउनुभन्दा अगाडि उनीहरूको जीवन परिवर्तन भएको थिएन। उनीहरूले सम्पूर्ण शिक्षा सिकेको थियो, जानेको थियो, प्रभु येशू ख्रीष्टबाटै नै सबै कुरा सिकेको थियो। तर पनि उनीहरूले चाहिँ आफ्नो त्यो उनीहरूभित्र भएको जुन वरदान थियो, त्यो वरदानलाई चाहिँ उनीहरूले चलाउन सकेको थिएन। तर जब पवित्र आत्माको वरदान उनीहरूले पाए, उनीहरूभित्र भएको त्यो ज्ञानलाई, उनीहरूभित्र भएको त्यो बुद्धिलाई, परमेश्वरबाट रोपेको त्यो बिउलाई चाहिँ चलाउनको निम्ति पवित्र आत्माले सहायता गर्नुभयो। त्यो पहिला नै उनीहरूमा त्यो ज्ञान थियो, बुद्धि थियो, सबै परमेश्वरले दिनुभएको थियो। त्यो बिउ उनीहरूमा रोपिएको थियो, तर त्यो बिउले चाहिँ फल फलाउन सकेको थिएन। तर जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्मा आइसके पछाडि, पवित्र आत्मा चेलाहरूले पाइसके पछाडि चाहिँ उनीहरूको सम्पूर्ण जीवनै परिवर्तन भयो। उनीहरूको भित्र प्रभु येशू ख्रीष्टले संसारमा हुँदै गर्दाखेरि उहाँले दिनुभएको जुन शिक्षा थियो, जुन बिउ उहाँले चेलाहरूको बिचमा रोप्नु भएको थियो, चेलाहरूको हृदयमा त्यो बिउले चाहिँ फल फलाउन सुरु गर्यो। अनि त्यो फल चाहिँ आज तपाईँ हामी पनि हौँ। प्रेरित 2 अध्यायको 1 देखि 4 पदमा जुन घटेको घटना छ, त्यो घटनाले चाहिँ आज तपाईँ हामीलाई पनि प्रभाव पारेको छ। अनि तपाईँ हामीलाई मात्र होइन, युगको अन्त्यसम्म नै यो घटनाले सधैँ प्रभाव पार्नेछ। अनि आज तपाईँ हामीले हेर्दछौँ भने प्रेरितको पुस्तकमा सबै काम जब पवित्र आत्माले आएर गर्न थाल्नुभयो, त्यति बेला मण्डलीको स्थापना मात्र भएन, तर मण्डलीमा सतावट र मण्डलीको विस्तार पनि भएको छ। मण्डलीमा सतावट पनि आउन थाल्यो, चेलाहरूलाई सताइएको घटनाहरू हामी यहाँ पाउँदछौँ। अनि त्यस पछाडि हामीले हेर्दछौँ भने पत्रुसलाई, यूहन्नालाई पक्रेर लगेको घटनाहरू हामी पाउँदछौँ। त्यस पछाडि विभिन्न चेलाहरू यरूशलेम छोडेर भाग्नु परेको छ। विभिन्न चेलाहरू यरूशलेम छोडेर भागेको छ। यति मात्र होइन, मण्डलीमा चाहिँ के भएको छ भन्दाखेरि प्रेरितको हामीले 5 अध्यायको हामीले 1 देखि लिएर 10 पदमा, 11 पदमा गएर हेऱ्यौँ भनेदेखि हननिया र सफिरा भन्ने एउटा दुईजना श्रीमान श्रीमती छ। अनि त्यो श्रीमान श्रीमती चाहिँ ले चाहिँ झुट बोलेको घटना हामी पाउँछौँ। अनि झुट बोलेको कारणले गर्दा उनीहरूको मृत्यु भएको छ। पवित्र आत्मा आइसक्नु भए पछाडि झुटहरू टिकेको छैन, सत्य कहिले पनि लुकेको छैन। जब पवित्र आत्मा आउनुभयो त्यस पछाडि लुकेको गुप्तको कुराहरूलाई उहाँले प्रकट पनि गरिदिनु भयो। आज तपाईँ हाम्रो बिचमा हृदयमा भएको लुकेको गुप्तको कुराहरू पवित्र आत्माले प्रकट गरिदिनुहुन्छ। तपाईँ हामी आफैले प्रकट गरिदिनुहुन्छ। सबैभन्दा ठुलो कुरा कि तैँले यो गलत गर्दैछस् भन्ने कुरा तपाईँ हामीलाई नै उहाँले के गर्नुहुन्छ, उहाँले प्रकट गरिदिनुहुन्छ। अनि सुध्रिने काम चाहिँ तपाईँ हाम्रो, त्यो बिग्रेको कुरालाई सपार्ने काम चाहिँ तपाईँ हाम्रो हो। तर आज तपाईँ हामीले हेऱ्यौँ भने व्यवस्था मान्नेहरू अझै पनि यहुदीहरू छन् जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैनन् अनि उनीहरू व्यवस्थामा नै मान्छन्। उनीहरूले सम्पूर्ण व्यवस्था पालन गर्न कहिले पनि सकेका छैनन्, किनभने व्यवस्था पालन गर्न चाहिँ कुनै पनि मानिसको वशमा सम्भव छैन भनेर परमेश्वरको वचनले भन्दछ। एउटा शारीरिक रूपमा जन्मेको कुनै पनि मानिसले वचन व्यवस्था पालन गर्न सक्दैन। तर प्रभु येशू ख्रीष्ट जो चाहिँ स्वयं परमेश्वरले आफ्नो पुत्रलाई यो धरतीमा पठाउनु भयो, उहाँ कुनै पनि मानिसबाट, उहाँ मानिसको संसर्गबाट उहाँ जन्मिनु भएको थिएन अनि पवित्र आत्माबाट नै गर्भधारण भएर यो संसारमा आउनुभएको थियो। उहाँले मात्र त्यो सम्पूर्ण व्यवस्था पालन गरेर तपाईँ हाम्रो सम्पूर्ण पाप अनि अधर्महरूलाई बोकेर त्यो कलवरी क्रुसमा उहाँ मर्नुभयो। उहाँले नै त्यो सम्पूर्ण व्यवस्था पालन गरिदिनु भयो तपाईँ हाम्रो निम्ति। अनि पालन गरेर चाहिँ त उहाँ तपाईँ हाम्रो निम्ति नै तपाईँ हामीले गरेको पाप अनि अधर्मलाई बोकेर नै उहाँ चाहिँ कलवरी क्रुसमा उहाँ मर्नुभयो। अनि परमेश्वरको सिद्धको वरदान ख्रीष्ट येशूमा चाहिँ अनन्त जीवन हो भनेर हामीले परमेश्वरको वचनमा हामी पाउँदछौँ। उहाँले तपाईँ हामीलाई, परमेश्वरले तपाईँ हामीलाई अनुग्रह दिनुभयो। परमेश्वरको सिद्धको वरदान ख्रीष्ट येशूमा भएको विश्वासद्वारा तिमीहरू धर्मी ठहरिएका छौ भनेर परमेश्वरको वचनले तपाईँ हामीलाई आज भन्दछ। तर यी सबै घटनाहरू चाहिँ आज पेन्टिकोसको दिनमा घटेको थियो। अनि हामीले हेऱ्यौँ भने प्रेरितको 5 अध्यायको 1 देखि 11 पदमा त्यहाँ हननिया र सफिराले आफ्नो जमिन बेचेर जमिनको केही भाग चाहिँ आफूसँग राखेर झुट बोलेर चाहिँ प्रेरितहरूको सामु लिएर दिएको छ। बाँकी पैसा कति थियो थाहा छैन, तर उनीहरूले केही चाहिँ आफ्नो हिस्सामा राख्यो अनि लिएर चाहिँ आधा दियो। अनि उनीहरूले के भन्यो, हामीले राख्यौँ भनेर भनेन, तर हामीले केही राख्यौँ, हामीलाई जरुरत थियो, अनि यति चाहिँ हामीले लिएर तपाईँलाई दिँदैछौँ भनेर प्रेरितहरूलाई दिएन। तर उनीहरूले के गरे त, हामीले राखेका छैनौँ, सबै लिएर दिएका छौँ भनेर उनीहरूले झुट बोलेको कारणले गर्दाखेरि उनीहरू दुवैजना श्रीमान श्रीमतीको मृत्यु भएको कुरा हामी पाउँदछौँ। अनि प्रेरितको पुस्तकबाट नै प्रेरित 2 अध्यायमा 1-4 पदमा जुन घटना घटेको छ, त्यो घटनाको काम, जुन घटना घट्यो, जुन परमेश्वरले अद्भुत घटना यो संसारमा गर्नुभयो, त्यहाँदेखि चाहिँ हामीले हेर्दछौँ भनेदेखि पवित्र आत्माको काम मण्डलीमा सुरु भएको छ। मण्डली विस्तार भएर गएको गएकै छ, मण्डली बढेर गएको गएकै छ, होइन? त्यो घटना चाहिँ सुरुमा प्रेरित 2 अध्यायको 1-4 पदमा जुन घटना घटेको थियो, त्यही घटनाबाट सुरु भएको कुरा हामी पाउँदछौँ। शक्तिशाली काम चाहिँ परमेश्वरले यो मण्डलीमा संसारमा उहाँले गर्नुभयो, आफ्नो मण्डली मार्फत संसारमा उहाँले गर्नुभएको कुरा आज तपाईँ हामीले प्रेरितको 2 अध्यायको 1-4 पदमा घटेको घटनाबाट तपाईँ हामीले थाहा पाउँदछौँ। अनि आज पेन्टिकोसको दिनमा यो दुईवटा महत्त्वपूर्ण घटनाहरू घटेको छ। पहिलो घटना त हामीले पुरानो करारमा हामीले हेऱ्यौँ, परमेश्वरले इजरायलीहरूको आत्मिक जन्मको उहाँले गर्नुभयो। उहाँ इजरायलीहरूको आत्मिक जन्म भएको थियो सिनै पर्वतमा, तर उनीहरूले त्यो आत्मिक जन्मलाई उनीहरूले कहिले पनि त्यो थामिराख्न सकेनन्, उनीहरूले पाप गरे भन्दै नयाँ करारमा आज तपाईँ हामीले हेऱ्यो भनेदेखि पेन्टिकोसको दिनमा नै पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा आउनुभएको छ। उहाँले शक्तिशाली काम गर्नुभयो, मण्डलीको सुरुवात भयो, विभिन्न आश्चर्य नै अचम्मको कामहरू उहाँले मण्डलीमा प्रेरितको त्यो समयदेखि लिएर आजको यो समयसम्म उहाँले गरिरहनु भएको छ अनि उहाँले गरिरहनु हुनेछ। अनि आज तपाईँ हामीले यो कुरालाई पेन्टिकोसको दिनमा घटेको थियो भन्ने कुरा हामीले जान्नुपर्दछ, बुझ्नुपर्छ। अनि प्रभु येशू ख्रीष्टले रोप्नु भएको जुन चेलाहरूमा रोप्नु भएको जुन बिउ थियो, जुन वचन छर्नु भएको थियो, त्यो वचनले चाहिँ के गर्न थालेको छ, फल फलाउन थालेको छ। त्यसरी नै तपाईँ हामीलाई पनि परमेश्वरले हरेकलाई वरदान दिनुभएको छ। कसैलाई अन्य भाषा बोल्ने वरदान होला, कसैलाई शिक्षा दिने वरदान होला, कसैलाई सुसमाचार सुनाउने वरदान होला, कसैलाई अर्काको निम्ति प्रार्थना गरिदिने वरदान होला। यो अन्य भाषा चाहिँ एउटा वरदान हो जुन चिन्हको रूपमा देखा परेको छ। अनि तपाईँ हामीमा पनि त्यो चिन्ह हुनुपर्छ, चाहे अन्य भाषाको होस्, चाहे शिक्षा दिने होस्, चाहे तपाईँ हामीले अर्कालाई उत्साह दिने होस्, चाहे तपाईँ हामीले अर्कालाई अरू व्यक्तिलाई सुसमाचार सुनाउने होस्, चाहे मण्डली स्थापना गर्ने होस्, त्यो चाहिँ एउटा चिन्ह हो तपाईँ हामीलाई परमेश्वरले दिनुभएको। त्यो चाहिँ तपाईँ हामीबाट देखिनुपर्छ। तर पवित्र आत्मा मैले पाएको छु भनेर मात्रै तपाईँ हामी चाहिँ त्यही संसारको पुरानै कुराहरूमा जीवन जिइरहेका छौँ। एक अर्कामा झगडा गर्न, ईर्ष्या गर्न, रिस डाहा गर्न हामी छोडेका छैनौँ भनेदेखि पवित्र आत्मा तपाईँ हामीमा हुनुभए तापनि उहाँको काम तपाईँ हाम्रो जीवनबाट भएको छैन। त्यो कुरालाई चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। अनि पवित्र आत्मा तपाईँ हामीमा हुनुभएको कारणले गर्दाखेरि उहाँलाई तपाईँ हामीले काम गर्न दिनुपर्छ। हाम्रो जीवन चाहिँ उहाँमा समर्पण गर्नुपर्छ। यसरी तपाईँ हामीले आज पेन्टिकोसको दिनमा नयाँ करार र पुरानो करारमा घटेको जुन शक्तिशाली घटनालाई हामीले हेरेका छौँ अनि विभिन्न घटनाहरू तपाईँ हामीले पेन्टिकोसको दिनमा घटेको कुराहरू हामीले हेऱ्यौँ। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ, महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा चाहिँ यही हो कि उहाँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट जुन पवित्र आत्मा तपाईँ हामीसँग हुनुहुन्छ, उहाँ चाहिँ संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। तपाईँ हामीलाई उहाँले शक्ति दिनुहुन्छ। तपाईँ हामीलाई जोसुकैले जेसुकै भन्नुहोस्, तपाईँ हामीलाई सहने शक्ति पनि उहाँले दिनुहुन्छ, लड्ने शक्ति पनि उहाँले, आत्मिक रूपमा लड्ने शक्ति पनि उहाँले दिनुहुन्छ, बुद्धि पनि उहाँले तपाईँ हामीलाई दिनुहुन्छ। उहाँले तपाईँ हामीलाई हामीभित्र भएर सधैँ हाम्रो दुर्बलतामा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। आज जुन पवित्र आत्मा तपाईँ हामीले पाएका छौँ, यो घटना चाहिँ आजभन्दा 2000 वर्ष अगाडि पेन्टिकोसको दिनमा घटेको थियो। जुन पेन्टिकोसको दिनमा पुरानो करारमा घटेको घटना र नयाँ करारमा घटेको घटना धेरै फरक हामी पाउँदछौँ। पुरानो करारमा इजरायलीहरू मूर्ति पूजा बनेको छ, इजरायलीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरेको छ, परमेश्वरको क्रोध उनीहरूमा आएको छ। तर नयाँ करारमा आज तपाईँ हामीले हेर्दछौँ भने पवित्र आत्मा तपाईँ हाम्रो जीवनमा आउनुभयो, हामीलाई शक्ति दिनुभयो अनि आज तपाईँ हामी गवाही बनेका छौँ। आज परमेश्वरले जब पवित्र आत्मा नयाँ करार पेन्टिकोसको दिनमा नयाँ करारमा दिनुभयो, तब मण्डलीहरू वृद्धि हुँदै गएका छन्। अनि यो धेरै फरक तपाईँ हामीले पेन्टिकोसको दिनमा घटेको घटनामा हामी पाउँदछौँ। आज यो पेन्टिकोसको दिनमा नयाँ करारमा घटना जुन घट्नुपर्ने थियो, त्यो घट्नको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ सुलीमा चढ्न आवश्यक थियो।
क्रुसमा चढ्न आवश्यक थियो। अनि उहाँ क्रुसमा चढ्नु भयो, अनि उहाँ मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा जिउँदो भएर उहाँ उठ्नुभयो, 40 दिनसम्म चेलाहरूको साथमा देखा पर्नुभयो। अनि जब 40 दिन पछाडि उहाँ स्वर्गमा जानुभयो, अनि स्वर्गमा गइसके पछाडि जुन प्रतिज्ञा उहाँले गर्नुभएको थियो, त्यो प्रतिज्ञा चाहिँ उहाँले के गर्नुभयो त? उहाँले यस संसारमा पठाउनु भयो। प्रेरित 2 अध्यायमा त्यो कुरा तपाईँ हामी पाउँदछौँ। जुन सल्लाहकार तपाईँ हामीमा हुनुहुन्छ, त्यो सल्लाहकारले तपाईँ हामीलाई सल्लाह दिनुहुन्छ, कुन काम गर्नुपर्ने हो नगर्नुपर्ने होइन। सोच्नको निम्ति कसैले तपाईँ हामीलाई केही भन्दैछ अनि त्यो काम झट्टै गर्नुभन्दा पनि अगाडि तपाईँ हामीले सोच्छौँ त्यो काम गर्नुपर्ने हो कि नगर्नुपर्ने हो। कुनै व्यक्तिले तपाईँलाई कुनै कुरामा लोभहरू देखाउँदैछ अनि त्यो कुराहरूलाई तपाईँ हामीले परमेश्वरको दृष्टिमा त्यो ग्रहण योग्य छ कि छैन, असल छ कि छैन, तपाईँ हामीले त्यो सोच्न सक्छौँ। उहाँले तपाईँ हामीलाई भित्रबाट भन्नुहुन्छ होइन यो काम नगर, किनभने यो काम गर्नु चाहिँ असल होइन भनेर उहाँले भित्रबाट तपाईँ हामीलाई सल्लाह दिनुहुन्छ। सत्यतामा तपाईँ हामीलाई उहाँले डोर्याउनुहुन्छ, किनकि पवित्र आत्मा चाहिँ सत्यताको आत्मा हुनुहुन्छ। उहाँको अगाडि कुनै पनि कुरा असत्य कुरा टिक्न सक्दैन। अनि यहाँ किन भनेदेखि यो कुरा चाहिँ यूहन्ना 16:8 पदमा उहाँले के भन्नुभएको छ भन्दाखेरि, अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र अन्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा किनभने तिनीहरू ममाथि विश्वास गर्दैनन्, धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ, र न्यायको विषयमा किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ। हेर्नुहोस्, प्रभुले यहाँ प्रभु येशू ख्रीष्टले यो कुरा तपाईँ हामीलाई भन्दै हुनुहुन्छ। अनि आज तपाईँ हामीले जुन प्रतिज्ञा प्रभु येशू ख्रीष्टले गर्नुभएको प्रतिज्ञा पाएका छौँ, पवित्र आत्माले तपाईँ हामीलाई सत्यतामा डोर्याउनुहुन्छ, उहाँले सल्लाह दिनुहुन्छ। तर यति मात्र होइन, तपाईँ हामी खराब बाटोमा हिँड्दैछौँ भनेदेखि उहाँले तपाईँ हामीलाई दोषी पनि ठहराउनुहुन्छ। तपाईँ हामीलाई त्यो बाटोबाट फर्कनको निम्ति उहाँले चेतावनी पनि दिनुहुन्छ। प्रकाशको पुस्तक हामीले हेर्दै आइरहेका छौँ, उहाँले तपाईँ हामीलाई विनाशमा गएको कहिले पनि चाहनुहुन्न। तपाईँ हामी गलत बाटोमा हिँड्दैछौँ भने त्यो बाटोबाट निस्कनको निम्ति चाहिँ उहाँले के गर्नुहुन्छ, एउटा समय दिनुहुन्छ। अनि त्यो समयमा चाहिँ तपाईँ हामीले प्रभुले दिनुभएको समयलाई चाहिँ तपाईँ हामीले के गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ। त्यो समयमा नै त पश्चाताप गरेर तपाईँ हामी फर्कनु पर्ने हुन्छ। यति भन्दै आज पेन्टिकोसको दिनमा घटेको जुन घटना छ, यो घटनालाई तपाईँ हामीले सधैँ याद राखौँ अनि हाम्रो जीवन परिवर्तन गरौँ अनि उहाँले देखाउनु भएको बाटोमा हामी हिँडौँ अनि उहाँलाई तपाईँ हामीले हाम्रो जीवनको अन्तिम घडीसम्म समातिराखौँ, उहाँको बाटोमा हामी हिँडौँ। परमेश्वरलाई महिमा भएको होस्। यति भन्दै म आजको वचनलाई यहीँ राख्न चाहन्छु।